आज पौष 16 गते बुधबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा सामान्य बढोत्तरी भएको छ। करिब 10 अङ्कले बढेर नेप्से इन्डेक्स 2633 बिन्दु आसपासमा आइपुगेको छ र 5 अर्ब 13 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, सानो बुलिस क्यान्डल चाहिँ बनेको छ। कारोबार रकम 20 दिनको एभरेज कारोबार रकमभन्दा माथि नै छ र अघिल्ला दिनहरूको कारोबारको रेन्ज आसपासमा नै आएको देखिन्छ। सकारात्मक रूपमा लिन सकिन्छ। ओभरअलमा बजार चाहिँ अस्ति 10 अङ्क जतिले घटेको थियो, फेरि आज चाहिँ 10 अङ्कले बढेको छ। साइडवेज मार्केटको रूपमा अगाडिको क्यान्डलको साइडमै बनेको छ, त्यो क्यान्डलभित्र लगभग बनेको छ। सो इनसाइड बार टाइपको क्यान्डल पनि छ। ओभरअलमा आजको क्यान्डललाई चाहिँ आजको मार्केटलाई साइडवेज मार्केटको रूपमा लिन सकिन्छ, जुन कुरा लोवर टाइम फ्रेमले पनि प्रुभ गर्छ। मार्केट ओपन हुने बित्तिकै सुरुवाती चरणमा केही माथि एउटा करेक्सन दिएर फेरि पनि बजार चाहिँ माथितिर गएर डे हाई क्रिएट गरेको देखिन्छ। एउटा डे हाई क्रिएट गरिसकेपछि भने बजार बिस्तारै कोरो घट्दै घट्दै तल्लो लेभलसम्म आएको थियो। अन्तिममा केही प्राइस केही पोइन्ट चाहिँ राइज भएर ओभरअलमा 10 पोइन्ट बजार बढेर बन्द भएको देखिन्छ। अब यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ भने मैले अघिल्लो भिडियोमा चाहिँ हजुरहरूलाई के सेयर गरेको थिएँ, अहिले बजार चाहिँ माथि तल माथि बढ्दो क्रममा छ। बढ्ने क्रममा मार्केटले अलिकति मोमेन्टम लुज गरे जस्तो देखिन्छ, तर केही तल आए पनि अल्टिमेटली माथितिर जान सक्छ भन्ने कुरा सेयर गरेको थिएँ र त्यो अहिलेसम्म पनि भ्यालिड छ। आज बजार केही तल थोरै पनि तल आएन, सुरुदेखि नै माथि माथि गयो र अहिलेसम्मको प्याटर्न हेर्दा चाहिँ मार्केट ओभरअलमा माथि तल माथि तल यसरी खास साइडवेज गरिरहेको, तर अल्टिमेटली यसले चाहिँ माथितिरको पनि डिरेक्सन चाहिँ दिन्छ कि भन्ने खालको चाहिँ देखाउँछ। सो लोवर टाइम फ्रेममा पहिलो पटक यो चाहिँ यो साइडवेज जुन माथिल्लो लेभलमा बसेको छ यसलाई ब्रेक गर्न 2618लाई ब्रेक गर्नुपर्ने हुन्छ। 2618 ब्रेक नगर्दासम्म माथितिरै गइरहेको अवस्थामा मिन्स डिरेक्टली यसरी चाहिँ तलबाट माथि यसरी गइरहेको अवस्थामा छ भनेर चित्रण गर्न चाहिँ सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेममा जाउँ। 15 मिनट्स टाइम फ्रेममा मार्केट इन्टरनल स्ट्रक्चरमा चाहिँ बुलिस छ, किनभने अगाडिको हाईलाई पार गरेर मार्केट माथितिर आइरहेको छ। सो मार्केटले चाहिँ कस्तो देखाएको छ भन्दाखेरि एक लेभल अगाडिको हाईलाई पार गरेर चाहिँ माथि लागिसकेको हुनाले मार्केट चाहिँ अर्को हाईलाई खोजिकन माथि गइरहेको अवस्थामा चाहिँ देख्न सकिन्छ। र अगाडि पनि सेयर गर्दा अगाडिको हाईलाई पार गरेर मार्केट चाहिँ थोरै तल आइरहेको छ। यो नर्मल करेक्सन हुनसक्छ, फेरि माथितिर जान सक्छ भन्ने कुरा थियो। खासै त्यो करेक्सन त्यति लम्बिएको देखिँदैन। 2618 भन्दा माथिको मार्केटलाई चाहिँ पोजिटिभ रूपमा चाहिँ लिन सकिन्छ। सो अहिले हामीले हेर्छौँ 2618 भन्दा माथिको मार्केट चाहिँ यसरी स्टिल आइआरआई बनाउनको लागि माथितिर जान खोज्दैछ भन्ने हिसाबले हेर्न सकिन्छ। तर यसमा एउटा हामीले याद गर्नुपर्ने कुरा चाहिँ के छ भने खासै त्यसले स्ट्रक्चर बिगार्ने छैन, तर लोवर टाइम फ्रेममा 2618 भन्दा तलतिर गयो भने चाहिँ यसरी राइज, त्यसपछि यो तल आएर फेरि माथि जाँदा यसलाई पार गर्न नसकेर चाहिँ यहाँबाट चाहिँ एम टाइपको प्याटर्न बनाएर चाहिँ फेरि यो 2618 ब्रेक गरेर चाहिँ यसले चाहिँ बजार अलिकति फेरि कतै यो तलतिर लिएर आउने कि भन्ने चाहिँ डर सिर्जना गर्छ। त्यसैले 2618 ब्रेक भयो भने चाहिँ यो करेक्सन अलिकति अझै लम्बिन्छ कि भनेर हेर्न सकिन्छ। 2618 पार ब्रेक नगर्दासम्म चाहिँ मार्केट यसरी माथि गइरहेकै अवस्थामा छ भनेर इन्टरप्रेट गर्न सकिन्छ। एउटा जानकारी, अब आउने नेक्स्ट सन्डेबाट अर्को हप्ताबाट चाहिँ टेक्निकल एनालाइसिसको क्लास नयाँ सञ्चालन हुँदैछ। स्मार्ट मनी कन्सेप्ट SMC को क्लास हुँदैछ। एकदम एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स हो। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हाई लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्ने इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नु। स्मार्ट मनी कन्सेप्ट SMC यदि हजुर सिक्न इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला भन्न चाहन्छु। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला भन्न चाहन्छु। र मैले क्लास हुँदैछ भनेर चाहिँ केही दिन यता हजुरहरूलाई जानकारी गराइरहेको छु भिडियो मार्फत, त्यसैले धेरै साथीहरूले सम्पर्क गरिरहनु भएको छ। सर न्यु इयर पनि छ, केही डिस्काउन्टहरू छ कि भनेर सोधिरहनु भएको छ। सो हजुरहरूकै रिक्वेस्टमा चाहिँ यदि हजुरहरूले यो क्लासमा चाहिँ जोइन हुन चाहनुहुन्छ भने चाहिँ अब न्यु इयर अफर खास हाम्रो नेपालको त होइन, भए पनि इन्टरनेसनल रूपमा सेलिब्रेट गर्ने गरिन्छ, त्यही पनि हजुरहरूलाई यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो ट्रेडिङ ग्रुपमा चाहिँ डिस्काउन्ट हुँदैन, तर यदि टेक्निकल एनालाइसिसको क्लासको लागि चाहिँ यदि हजुर जोडिनुहुन्छ भने एसएमसीको कोर्समा इन्ट्रेस्टेड हुनुहुन्छ भने फ्रीमा चाहिँ 25% डिस्काउन्ट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। सो सम्पर्क गर्नुहोला भन्न चाहन्छु। सो न्यु इयर अफर स्वरूप 25% चाहिँ डिस्काउन्ट रहेको छ। यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 986380 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केट चाहिँ एक लेभलमा राइज गरेपछि चाहिँ अलिकति मोमेन्टम लुज गरेको जस्तो चाहिँ देखिएको हो। अगाडिको लेभललाई पनि लगभग अगाडिको लेभलको आसपासमा आएर चाहिँ मार्केटले यो खेलिरहेको छ, यसलाई चाहिँ सामान्य रूपमा लिन सकिन्छ। सो अहिले बजारको मुभ हेर्दा चाहिँ एक लेभलमा राइज गरेपछि एउटा करेक्सन दिएर यो 2618 तल जाँदैन भने माथि नै कन्टिन्यू हुन सक्ने पोसिबिलिटी चाहिँ हुन्छ। र यसको टार्गेट चाहिँ हामीले 2750देखि भोल्युम राइजिङ फेजमा भयो भने मात्र, होइन भने चाहिँ मार्केटले खास धेरै माथिको यात्रा 2750 भन्दा माथिको यात्रा चाहिँ तयार गर्न मार्केटलाई गाह्रो हुन्छ। सो यदि भोल्युम पनि बढ्दै जान्छ भने मार्केट चाहिँ 2675देखि 2700को लेभलसम्म चाहिँ जान सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ। सो एक लेभलमा राइजपछि यो यसरी मार्केटको साइडवेज बस्नु चाहिँ त्यति नेगेटिभ कुरा होइन, सामान्य रूपमा मार्केट माथितिर जान सक्छ। तर 2618 ब्रेक भयो भने चाहिँ अघि लोवर टाइम फ्रेममा इलुस्ट्रेट गरेर जस्तै डबल टप टाइपको प्याटर्न बनाएर चाहिँ तलतिर झर्ने छाटकाट देखिन्छ। अहिले आवरली टाइम फ्रेममा चाहिँ राइजपछि करेक्सन दिएर 2618 ब्रेक नगर्दासम्म माथितिरको पोटेन्सियल छ कि भनेर पनि हेर्न सकिन्छ। र अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ। अगाडि चाहिँ मैले हजुरहरूलाई के सेयर गरेको थिएँ भने बजार चाहिँ एक लेभल राइजपछि यो मार्केट चाहिँ सामान्य घटनालाई चाहिँ सामान्य रूपमै लिन सकिन्छ भन्ने कुरा चाहिँ विश्लेषण गरेको थिएँ। र आज यो यही क्यान्डलले चाहिँ बजार तलतिर जान्छ भन्न मिल्दैन। आगामी दिनमा चाहिँ यदि इम्पल्सिभ रूपमा डाउन हुन्छ भने चाहिँ तलतिर जान सक्छ, यदि इम्पल्सिभ रूपमा डाउन भएन भने चाहिँ मार्केट माथितिर सुरुमा घटेर फर्किन्छ भने माथितिर जान सक्छ भन्ने कुरा थियो। तर हिजोको क्यान्डल इफेक्ट थोरै पनि देखिएन, मिन्स यो बेरिस क्यान्डलको इफेक्ट पनि आएन भन्नुको अर्थ बजारमा अलिकति बुलिस मोमेन्टम देखिन्छ कि भन्ने खालको एक्सपेक्ट गर्न सकिन्छ, जसले गर्दा ओभरअलमा आजको क्यान्डल चाहिँ साइडवेज हो। हुन चाहिँ हिजोको क्यान्डल थोरै माथितिर गएर तल फर्केको जस्तो देखिन्छ, तर पनि हामीले यसलाई सामान्य रूपमा नै लिन्छौँ। सो ओभरअलमा साइडवेज मार्केटको रूपमा लिन सकिन्छ। सो 2618 भन्दा तलतिर जाँदैन भने मार्केट चाहिँ यहीँबाट माथितिर जान सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ। र पहिलो टार्गेट चाहिँ हामीले 2780देखि, माफ गर्नु होला, 2680देखि 2700सम्मलाई चाहिँ लिन सक्छौँ। सो आजको क्यान्डल चाहिँ एउटा साइडवेज हो। अगाडिदेखि हाम्रो जुन एनालाइसिस थियो कि एक लेभलमा बजार राइज गरिसकेपछि, एक लेभलमा चाहिँ मार्केट राइज गरिसकेपछि एउटा करेक्सन दिएर माथितिर जान सक्छ भन्ने कुरा चाहिँ देखिन्छ। अब माथि चाहिँ पहिलो टार्गेट चाहिँ धेरै माथि नरहेर 2700सम्म राख्न सकिन्छ। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू, मार्केट रिलेटेड आफ्नो ओपिनियनहरू, आफ्नो धारणाहरू चाहिँ फेसबुक र टिकटक मार्फत पनि राख्दै आइरहेको छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया टिकटक र फेसबुक पेजमा पनि फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। ओभरअल कन्क्लुजनमा चाहिँ के भन्न सकिन्छ भन्दा बजार चाहिँ लोवर टाइम फ्रेमले हेर्दा अथवा विशेष गरी डेली टाइम फ्रेममा हेर्दा बजार एक लेभल राइज गरेर माथि बसिरहेको छ, खासै त्यस्तो तलतिर जाला भन्ने खालको रिभर्सलको इन्डिकेसन डिस्ट्रिब्युसन भइसकेको टाइपको प्याटर्न देखिएको छैन। आवरली टाइम फ्रेममा पनि एक लेभल राइजपछि मार्केट साइडवेज बसिरहेको छ, यसले पनि खासै त्यस्तो स्ट्रङ इन्डिकेसन चाहिँ देखाउँदैन। र 5-15 मिनट टाइम फ्रेममा बजार एक लेभलमा राइज गरिसकेपछि चाहिँ तलमाथि तलमाथि गर्दै खेलिरहेको छ। तर 2618 ब्रेक नगर्दासम्म चाहिँ यो मोमेन्टम स्ट्रङ छ भन्ने हिसाब तल र माथि जुन जान खोजिरहेको छ यो माथि जाने मोमेन्टम नै बढी छ भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। 2618लाई ब्रेक गर्दै बजार तलतिर लाग्छ भने अझै फराकिलो अङ्कले घट्न थाल्छ भने चाहिँ त्यसपछि अलिकति यो करेक्सन लम्बिन सक्ने र बजार फेरि पनि अगाडिको बेस लेभलसम्म चाहिँ आउन सक्ने चान्सेसहरू चाहिँ रहन्छ कि भनेर इन्टरप्रेट गर्न सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। र पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।